थाइल्यान्ड चाहिँ कस्तो ठाउँ हो भने नानी के हो, पछाडि पुलिसको गाडी आएको हो, तर यो पछाडिपट्टिको नानीसँग एकछिन कुरा गर्छु अनि यो बिल्डिङभित्र के पाउँछ त्यो पनि कुरा गर्छु म। नेपालको माया चाहिँ कतिको लाग्छ नानी?
थुप्रै।
थुप्रै?
थुप्रै।
कि अलिअलि?
थुप्रै लाग्छ।
लाग्छ?
नेपाल जान पाए हुन्थ्यो जस्तो फिल हुन्छ।
हो, नेपाल जान पाए हुन्थ्यो
त्यो जस्तो।
लगभग सबैमा भिसा लगाएर भरिएको छ।
सबैमा?
सबैमा।
आमामा, नेपाल यहाँ आएर कतिचोटि जानुभयो?
म नेपाल ब्याङ्कक अहिलेसम्म 100 चोटि गरेँ होला।
यो भिडियो चाहिँ 3 करोड नेपालीले हेर्नै पर्ने भिडियो हो। अहिले म थाइल्यान्डको एउटा गल्लीमा छु, यो जहाँ बसे पनि एकचोटि हेरिदिनु होला। यहाँ पनि नमस्कार, नमस्कार दादा, नमस्कार, नमस्कार।
कहिले जानु तपाईँ?
हजुर, फर्किन त अझै समय छ नि।
कहिले फर्किनु? समय छ।
यहाँ नेपाली खानाहरू कहाँ पाउँछ भन्नु त?
नेपाली खाना यहाँ मिल्छ, वहाँ मिल्छ, कति ठाउँमा मिल्छ, धेरै ठाउँमा मिल्छ।
है? ल हजुर, बर्माको नेपाली।
हस्, बर्माको।
मैले आज देखाउने भिडियोमा चाहिँ ऊ पर हेर्नुहोस् त, यो बिल्डिङमा ऊ पर बस्ने नानीले नेपाली बुझ्नुहुन्छ कि हुन्न थाहा छैन, तर यो पछाडिपट्टिको नानीसँग एकछिन कुरा गर्छु अनि यो बिल्डिङभित्र के पाउँछ त्यो पनि कुरा गर्छु। म थाइल्यान्डमा छु। ल, नेपाली बोल्नुहुन्छ कि हुन्न है, एकैछिन पर्खिनु। हेलो, नमस्कार।
नमस्कार।
हजुरको नाम?
रिना गुरागाई।
रिना गुरागाई।
हजुर।
घर चाहिँ कहाँ हो?
बर्मा।
बर्मा। यो ठाउँ चाहिँ कुन हो थाइल्यान्डको?
सामसन सोएसी खाउसानपट्टि।
के बोल्नुभयो तपाईँले त? सामसाम चोइजिङ खाङसुङ भन्नुहुन्छ त, के हो नानी?
सामसन सोएसी, सामसन सोए 4। हजुर, अनि यो खाउसानपट्टिको यता।
ओ, तपाईँ यति मिठो नेपाली बोल्नु हुँदो रहेछ, नेपाली लेख्न चाहिँ जान्नुहुन्छ कि हुन्न?
आउँछ।
आउँछ?
आउँछ।
नेपाल जानुभएको छ कि छैन?
गएको छैन, जान त मन छ।
मन छ?
हजुर।
नेपाल गए कहाँ जाने?
पोखरा, काठमाडौँ, चितवन।
चितवन, काठमाडौँ, पोखरा, झापा नजाने?
जापान जाने, सबै जाने।
ए जाने। यो ठाउँमा चाहिँ एकदम विदेशीहरू आउँछ अरे हो, खैरेहरू घुम्ने ठाउँ अरे हो।
हजुर, टप्पै हुन्छन्, बेलुका झन् टप्पै हुन्छ।
ए टप्पै भनेको पुरै।
पुरै पुरै।
अनि बर्मा कहाँ हो तपाईँको घर चाहिँ?
मचिना।
मर्जिना?
हजुर।
ए, अनि नेपाली खाना चाहिँ यो एरियामा कहाँ पाउँछ नानी?
हाम्रोमा पनि ओरिजिनल नेपाली फुड छ।
हजुर।
हजुर, अनि यता पनि पाउँछ।
ए, तपाईँ जागिर गर्नुहुन्छ यहाँ?
हजुर।
ए, कति भयो बर्माबाट यहाँ आउनुभएको?
11 महिना।
11 महिना?
हजुर।
ए, अनि घर परिवार फ्यामिली नै यतै कि तपाईँ मात्रै?
सबै सबै यतै।
सबै यतै?
पापा, मम्मी, भाइ, आमा।
ए, अनि तपाईँहरू पढ्नु पर्यो भने यहीँ पढ्नुहुन्छ?
हजुर।
ए, मैले यसरी भिडियो खिच्दा रिस उठेको छ कि छैन भन्नु त?
छैन, म त खुसी लाग्छ।
खुसी लाग्छ नि? ए, तपाईँहरू चाहिँ भ्लगहरू बनाउनुहुन्छ ओर्छ
हजुर, ब्लग बनाउँछु तर प्राइभेटमा राख्छु, यस्तो पोस्ट गर्ने त छैन।
है? नेपालको के के थाहा छ तपाईँलाई?
खानेकुरामा मोमो, चटपटे थाहा छ। हजुर, जग्गा त्यही काठमाडौँ, पोखरा।
अनि अरू नेपालको कपडाहरू जस्तो तपाईँहरूले त्यो तिजहरू, दसैँ तिहारहरू पनि बर्मा मनाउनुहुन्छ नि?
मनाउँछु, नेपाल जस्तै।
नेपाल जस्तै है?
हस्।
तपाईँको बुवा आमा पनि नेपाल जानुभएको छैन?
बुबा आमा त होइन, हजुरआमापट्टि।
के जानुभएको छ? बुवा आमा पनि जानु भएन?
जानुभएको छैन, अब एक दिन लग्छु मैले बुवा आमालाई।
ए, तपाईँले लाने हो?
सबै जान्छु।
ल, अहिले म थाइल्यान्डमा छु। पछाडिपट्टिको नानी चाहिँ नेपाली हुनुहुन्छ, उहाँ नेपालको होइन, तर नेपाली भाषा बोल्ने नेपाली चेली नै हुनुहुन्छ। थाइल्यान्डमा चाहिँ धेरै जसो चाहिँ बर्मा म्यानमारबाट आएर यहाँ काम गर्नुहुन्छ, यहीँ बस्ने पनि हुनुहुन्छ। यहाँ बस्नेलाई चाहिँ तिलो के भन्छ हो? के भन्छ? पिलो के?
हजुर, पिलोके।
पिलोको होइन? यहाँ थाइल्यान्ड चाहिँ कस्तो ठाउँ हो भने नानी के हो, पछाडि पुलिसको गाडी आएको हो?
हजुर, होइन।
होइन? डरमर त छैन नि भिडियो खिच्दा?
छैन।
मान्छेले कुट्दैनन् नि? ए हो?
यहाँ रोजै खिच्छ नि यता। हजुर, रोजै खिच्छ।
तपाईँले यहाँ नेपालबाट आएको मान्छे चाहिँ कतिको भेट्नुहुन्छ?
यहाँ खाना आउनुहुन्छ, त्यही भेट हुन्छ, दङ्गै भेट हुन्छ।
तपाईँ कति बजीदेखि कति बजीसम्म जागिर?
बिहानको 9 बजीदेखि बेलुकाको 10 हजुर।
बजीसम्म? डरै लामो पो रहेछ होइन?
हजुर।
ल ठिक छ। यो मेन्यु हेर्न मन लाग्यो, भन्नु त मलाई के के छ यहाँ तपाईँहरूसँग?
स्पेसल त मोमो छ नेपाली फुडमा, अनि चटपटे, रोटी, पराठा, अनि बिरयानी छ, अनि चिकन चिल्ली सब छ, सब मिल्छ नेपाली फुडमा।
सबै मिल्छ।
हजुर।
नेपाल गएर चाहिँ सुरुमा जाने चाहिँ कहाँ तपाईँ?
काठमाडौँ। काठमाडौँ सकेर पोखरा अनि चितवन।
नेपालतिरको भिडियोहरू तपाईँहरू हेर्नुहुन्छ कि हुन्न? नेपालको भिडियोहरू
हेर्छु, भ्लग, फुड भ्लग पनि नेपालकै हेर्छु, अनि जग्गा पनि हेर्छु।
तपाईँहरू नेपाल नगए पनि नेपालको माया चाहिँ कतिको लाग्छ नानी?
थुप्रै।
थुप्रै कि अलिअलि लाग्छ?
थुप्रै। थुप्रै लाग्छ।
नेपालमा नजन्मे पनि भाषा त नेपाली हो नि हैन?
हजुर, नेपाली हो।
जस्तै बाटोतिर नेपाली मान्छे भेट्दा कस्तो लाग्छ?
खुसी लाग्छ।
खुसी लाग्छ?
खुसी लाग्छ।
दुःख त लाग्दैन नि?
खुसी लाग्छ।
अब नेपालकोले अब तपाईँको भिडियो हेर्दै हुनुहुन्छ हैन, मैले भिडियो बनाएर पनि हालेँ, तपाईँहरूको बर्मा पनि म गएको छु हैन, बर्माको मान्छेहरूले चाहिँ धेरै माया गर्नुहुन्छ क्या नेपाललाई, त्यस्तो लाग्छ?
हजुर। हो, सबैले गर्छौँ। नेपाल जान पाए हुन्थ्यो जस्तो फिल हुन्छ।
हो, नेपाल जान पाए हुन्थ्यो।
त्यो जस्तो फिल हुन्छ।
जस्तै तपाईँहरूको घर परिवारमा चाहिँ के कुरा चल्छ नेपालको बारेमा चाहिँ?
राम्रो, अब कस्तो जान मन लाग्छ अनि भगवान्को मन्दिरहरू, बुद्धको मन्दिरहरू हेरेर दिनले जान मन लाग्छ, पुरै राम्रो छ।
त्यस परिवारमा कुरा चल्दा तपाईँहरूको घरमा के कुन भाषा बोल्नुहुन्छ?
नेपाली।
नेपाली नै?
नेपाली नै चल्छ। नेपाली नै चल्छ।
नेपाली नै चल्छ। अरू थाईको, थाइल्यान्डको भाषा?
थाईलाई थाई बोलिन्छ, बर्मिसलाई बर्मिस बोलिन्छ, नेपालीलाई नेपाली।
ए, तपाईँहरू घर परिवारसँग कुरा गर्दा चाहिँ नेपालीमै?
हजुर, नेपाली नै चलाउँछ।
कुन बोल्दा आनन्द लाग्छ?
नेपाली सबसे सजिलै छ।
हो?
हजुर।
अब अहिले त के छ भने नि हाम्रो नेपालतिर त नेपाली भाषाकै ट्युसन पढ्नुपर्छ क्या, बिस्तारै भाषा हराउँदै गएको छ हैन।
हजुर। हजुर।
कस्तो भइसक्यो भने म यो भिडियोहरू खिच्दै धेरै देशतिर जान्छु, देश बाहिर बस्ने नेपालीहरूले चाहिँ अहिले नेपाली भाषालाई माया गरेको पाउँछु।
हजुर।
हाम्रो देशमा चाहिँ अलिक लोप हुँदै पो गएको कि जस्तो लाग्छ। तपाईँ के भन्नुहुन्छ भने त?
त्यस्तो त होइन, नेपाली भाषा नै सबसे बेस्ट जस्तो लाग्छ मलाई चाहिँ।
हजुर,
जे कुरा गर्दा नि नेपाली सबसे जस्तो लाग्छ, सजिलो। सजिलो।
गीतहरू गाउँदा कुन गाउनुहुन्छ?
नेपाली अनि इन्डियन दुईटा।
हो, दुईटा है।
हजुर, अनि इङ्ग्लिस पछि।
ल ठिक छ। यहाँ आउने जस्तै यहाँ आउँदाखेरि विदेशीहरू आउँछन्, यहाँ दिनमा चाहिँ 20 देशभन्दा धेरैको मान्छे आएर चाहिँ यहाँ नेपालको सामानहरू खाने किन्ने गर्नुहुन्छ अरे हैन।
हजुर।
नेपालको सामान चाहिँ थाइल्यान्डमा यहाँ फेमस रहेछ।
हजुर,
20 देशको मान्छे आउँदाखेरि चाहिँ नेपालको प्रमोट गर्नुहुन्छ तपाईँ
गर्छौँ सबै नेपालकै।
नेपालको बारेमा है?
हजुर, गर्छौँ।
ल, तपाईँ नेपालमा नजन्मे पनि नेपाललाई माया गर्ने चेली हुनुहुन्छ।
हजुर।
जो जो आउँछन् विदेशीहरूलाई चाहिँ नेपाल घुम्न जानु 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 भनिदिनु है,
हजुर, म त भनिरहेको छु, भनिरहेको छु।
भनिराख्नुहुन्छ। यो भिडियोमा मात्रै भन्नुभएको त होइन नि?
होइन होइन, यो त नेपाली सपै हो, नेपालकै कुरा निस्किन्छ नि। हजुर,
ल, अब तपाईँ यहाँ होटलमा साउ चाहिँ कहाँ हुनुहुन्छ?
भित्र आउनु
भित्र हुनुहुन्छ? हामीलाई होटल देखाउनु ल।
ल।
ल हिँड्नुहोस् ल। अब बहिनीले हामीलाई मिनी नेपाल हो आमा।
यो मिनी नेपाल हो।
अनि कसले खोल्नु भएको यो चाहिँ
हजुर, यहाँ हुनुहुन्छ।
हो?
हजुर,
ल म सिधै दादालाई, दादा दर्शन नमस्कार, बिजी हुनुहुन्छ कि
नमस्ते। होइन, अहिले खाली नै छु, भर्खर गेस्टहरू छ।
हो? त्यसो भए के बनाउँदै हुन्छ बनाउनु न ल। यो सपमा चाहिँ म किन आएँ भने थाइल्यान्डमा आउँदाखेरि थाई फुड फेमस छ, तर हामी नेपालीलाई नेपाली फुड चाहिँ आहा। नानी के छ यहाँ? दाल भात तरकारी
सब छ, भेज थाली, दाल भात तरकारी, भेज करी, चटनी सब मिल्छ।
सबै छ। नेपालमा खाए जस्तो छ कि अझ मिठो छ?
अझ मिठो छ।
अझ मिठो छ।
कोदोको ढेँडोहरू सबै छ, सबै।
कोदोको ढेँडो सबै छ। पछाडिपट्टिको यो कहाँ हो थाहा छ तपाईँलाई नेपालको?
देखेको छु तर नाम थाहा भएन।
ए ल ठिक छ, नेपाल आउँदा सबै घुम्ने है त, हुन्छ कि नजाने हो नेपाल?
ल हुन्छ, जान्छु।
जाने हो। र आजको भिडियोमा मैले चाहिँ थाइल्यान्डमा व्यवसाय गर्ने एकजना व्यवसायी दाई, जसले चाहिँ नेपालका सामानलाई थाइल्यान्डमा ल्याएर विश्व बजारमा लानुपर्छ, हाम्रा प्रोडक्टहरू पनि विश्व बजार हुनुपर्छ, हामी विदेशमा बसेपछि पनि देश छोडे पनि देशका ती प्रोडक्टहरू चाहिँ विश्वसम्म पुर्याउनुपर्छ भन्ने उद्देश्यले उहाँले थाइल्यान्डको ब्याङ्ककमा पसल खोल्नु भएको छ। यहाँ दादाहरू पनि नेपालबाट आउनुभएको छ, नमस्कार।
नमस्ते।
तपाईँहरू चाहिँ नेपालबाट सामान ल्याएर थाइल्यान्डमा बेच्नुहुन्छ?
सामान ल्याउनु भन्दा नि म टुर गाइड गर्छु।
ए टुर गाइड है?
म मान्छेहरू यहाँ घुमाउने, यो थाइल्यान्डमा त अब कम्बोडिया, भियतनाम त्यो पनि घुमाउँछु म, टुर गाइड गर्छु।
ए हजुर, हजुरको नाम त के भन्नुभयो?
मेरो मनोज तुलाधर, म काठमाडौँ असनमा बस्छु।
ए हजुरको
मेरो गौतम स्थापित, म महाबौद्धतिर बस्छु, विकास नाम।
बस्नुहुन्छ। तपाईँहरू पनि घुम्नै आउनुभएको?
घुम्दै आएको हामी पनि।
अनि यो अनुहार चिन्नुहुन्छ कि हुन्न?
एकदम चिन्छु भाग्य नेपाली। अस्तिदेखि मैले फलो, तपाईँ बेस्ट म फलो गरिरहेको छु, एकदम हेर्छु तपाईँको म।
हो, हेर्नुहुन्थ्यो? ल एकदम एकदमै एकदम राम्रो लाग्यो तपाईँहरूलाई भेट्दा है।
हजुर, एकदम ह्याप्पी, खुसी छु।
यहाँको हेर्नु न डेकोरेसन टक्कसँगले कतै नेपालै छु कि जस्तो। र यो माथि चाहिँ उहाँले नेपालको झन्डा राख्नु।